सबजनाले फेसबुकमा अब कन्टेन्ट, फुड कन्टेन्ट यताउता होइन, कन्टेन्ट क्रिएट गरिरहँदाखेरि अब त्यो एउटा मैले पनि फुडको भिडियोहरू बनाउँदै गर्दाखेरि एक दुईजना साथीहरूले चाहिँ ल अब राम्रो चलिरहेछ बनाउनु त भन्ने कुरा भयो। त्यसपछि खानाको भिडियोहरू हाल्दै जाँदाखेरि राम्रै रेस्पोन्सहरू पनि आयो होइन। अनि त्यसपछि खसीको मासु पनि एउटा बनाउनु त भन्ने कुरा हुँदाखेरि अनि बाहिर मैले गएर चाहिँ खसीको मासु लिएर आइयो। खसीको मासु चाहिँ यो केएमसीको होम स्टोरबाट एभरेस्ट बुचरीको खसीको मासु। एभरेस्ट बुचरी भनेपछि अब चाहिँ तपाईँको सिडनीमा एकदम चल्या मासु राम्रो पाउने ठाउँ भनेर चाहिँ मार्केटिङ भइरहेछ। हाम्रो एकजना भाइले पनि मिठो मिठो खाना चाहिँ होइन मासु बनाएर एक आँखे सुँगुरको रेसिपी सेयर गरिरहेको हुन्छ। ल अन्त कस्तो हुँदो रहेछ भनेर ट्राई गर्नलाई हामीले पनि लिएर आइयो। अब चाहिँ चट्ट आफ्नै तरिकाले, अब यो रेसिपी चाहिँ मेरो आफ्नै हो। अब यो चाहिँ मैले रेस्टुरेन्टमा काम गर्दाखेरि यसो गोराहरूलाई पनि खुवाएर चाहिँ फ्यान बनाइरहेको थिएँ। अनि अब मसँग बस्ने साथीभाइहरूले पनि चाख्नु भएको छ यो पक्का पनि। आज चाहिँ अब सबैजनाको लागि ल फेसबुकबाटै चट्ट परेको हाम्रो चाहिँ अब खसीको मासु। मासु त हेर्दाखेरि राम्रो थियो, पक्कै पनि अब मिठै बास्ना आइरहेछ अहिलेसम्म, राम्रै आउँछ होला। ल हेरौँ है त यसको रिजल्ट कस्तो आउँदो रहेछ। मासु चाहिँ अब मैले मेरो आफ्नै तरिकाले बनाइरहेको छु, यहाँहरूले पनि आफ्नै तरिकाले बनाए हुन्छ है। यो चाहिँ अब मासु एकदम राम्रै लाग्यो मलाई, त्यही भएर एकदम छिटो पाकिरहेछ। चट्ट बेबी गोट भनेर किन्दाखेरि अथवा चाहिँ होइन राम्रो मासु पाइने रहेछ, मजाले पाक्यो। एउटा चाखेर हेरौँ। ओ यो त मिठो छ यार,